ए तलका शब्दको अर्थ भन भनेछ हो। अर्थ भन भनेको चाहिँ जस्तो स्रोतको के हुन्छ? हो, स्रोतको मुहान। स्रोतको के भयो? मुहान हुन्छ। अनि कल्याणको के हुन्छ? हो, भलाइ पनि हुन्छ, हित पनि हुन्छ। अनि अर्को ठोकुवाको के हुन्छ? ठोकुवा भनेको हो, तिमीहरूले भनेको पनि ठिक छ, निश्चय पनि हुन्छ, किटानी पनि हुन्छ। किटानी, केटा होइन किटानी लेखिदिनु पर्छ। स्याबास। अनि त्यस पछाडि उपलब्धिको के हुन्छ? उपलब्धि भनेको प्राप्ति। प्राप्ति। ल, नबुझेको चाहिँ सोध्ने है तपाईँहरूले। त्यसै गरी खाद्यान्नको के हुन्छ? खाद्यान्नको हो, खाद्यान्न भनेकै खानेकुरा हो। के हो? खानेकुरा। अनि अर्को के छ? खण्डन। खण्डनको के हुन्छ? विरोध है। के हुन्छ? विरोध हुन्छ।
विरोध गर्ने काम।
विरोध गर्ने काम। अनि अर्को के छ अब बाँकी?
पुँजी।
पुँजीको के हुन्छ?
पैसा।
हो, धन। सबै बुझिन्छ यति?
बुझिन्छ।
अब 7 नम्बरमा के छ? हो, तलका शब्दका अगाडि अ जोडेर। हो, अ भने चाहिँ उपसर्ग। अघि हामीले लास्टमा चाहिँ हामीलाई त्यो जस्तो हामीले माथि के भनेको थियौँ? इक प्रत्यय हुन्छ हैन? लास्टमा जोड्नेलाई प्रत्यय, अगाडि चाहिँ उपसर्ग हुन्छ है। यो चाहिँ उपसर्ग हो अ जोडेर। अब जस्तो पर्याप्तलाई अपर्याप्त, पर्याप्तलाई अपर्याप्त भए जस्तै ज्ञानको के भयो?
ज्ञानको अज्ञान।
ज्ञानको के भयो? अनि सजिलोको के भयो? वैज्ञानिकको के भयो? सहमतको के भयो? विकसितको के भयो? सम्भवको के भयो? अनि पूर्णको के भयो? आहा, कस्तो राम्रो है, सबैलाई आउँछ। त्यसै गरी अब अर्को उस्तै उस्तै अर्थ शब्दसँग जोडी मिलाई कापीमा लेख भनेको छ, होइन त? कल्याणको के हुन्छ? कल्याणको के भयो? ए ल, त्यसलाई यो मिलेन है। कल्याणको के हुन्छ? स्याबास। वक्तव्यको के हुन्छ? भनाइ। पुँजीको के हुन्छ? हो। कामदारको के भयो? कामदारको मजदुर। स्याबास। ठोकुवाको किटानी, निश्चय। गुणको युगको।
युगको समय।
समय। अनि उन्नतिको?
विकास।
उन्नतिको?
विकास।
सङ्कटको के हुन्छ?
विपत्ति।
सङ्कटको?
विपत्ति।
सम्पत्तिको?
विपत्ति।
सम्पत्तिको पुँजी।
पुँजी।
हो। अब हामीले यति कुरा थाहा पाउँछौँ। यहाँसम्म नआउने केही छ तपाईँहरूलाई?
छैन।
छ भने सोध्ने है त। हस्। अनि अब यतापट्टि जाने कि नजाने?
मिस, 9 नम्बर के भनिदिनु?
9 नम्बरको?
हो मिस, हामीले तिनवटा बनाइसक्यौँ।
ए, 9 नम्बर के छ त? मैले 9 नम्बर नहेरिकन यता आएछु।
तलको
9 नम्बरको तलको उखान हेरी त्यस्तै अन्य पाँचवटा उखान टुक्कामा प्रयोग गर्ने
तलका उखान
आकाशको
है। अब यो तिमीहरूलाई लेखिदिनु पर्छ त यसमा? पर्छ? भन्दै पनि हुन्छ?
हुन्छ।
ल, अब तिमीहरूले पाँचवटा चाहिँ उखान टुक्का लेख्नुहोस् त तपाईँहरू।